दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, आजको आन्दोलनमा एकदमै हम्मे हम्मे भएको छ है। प्रहरीलाई एकदमै गाह्रो अवस्था भइरहेको छ, किनभने भएभरको जति पनि युवाहरू छन् सबै एकजुट भएर अहिले संसद भवन घेराउमा परिसकेको छ। संसद भवनभित्र पस्न सफल भइसकेका छन् सबै युवा साथीहरू, हेर्न सक्नुहुन्छ। अति नै भयो होइन, अति नै भयो भनेर यहाँ चाहिँ धेरै नै युवा साथीहरू एकदमै यो तिनकुने घटनाको पछि पनि यो चाहिँ एकदमै ठुलो नै मान्नुपर्छ, किनभने यति यति धेरै छन् कि युवा साथीहरू अहिले चाहिँ है, यति जनसङ्ग्रह छ कि अहिले हो हेर्न सक्नुहुन्छ। यो जुन पुलिस प्रशासनको तर्फबाट कुनै पनि यो आन्दोलनलाई रोक्न सक्ने क्षमता छैन। यहाँ चाहिँ धेरै नै भिड नसकेर पछि हटेको अवस्था छ र यो जुन पानीको फोहोरले हान्दा पनि युवाहरू अगाडि नै बढिरहनु भएको छ। अति नै भयो भनेर चाहिँ यसको यो अब एकदमै नाजुक अवस्था छ। साथीहरू हेर्न सक्नुहुन्छ, यो पुलिस प्रशासनको तर्फबाट पनि नसक्ने अवस्था छ, यो भिडलाई थामी नसक्नुको भिड छ। जति पनि युवाहरू छन् अहिले भएभरका युवाहरू सबै मिलेर आन्दोलनमा होमिएका छन्। अहिले चाहिँ प्रहरीहरूले नसक्ने अवस्थामा भएर अहिले एकजुट भएर युवाहरू होइन एक साइडमा लागिरहेछन् भने होइन अब संसद भवन घेराउ गर्ने लक्ष्य लिएर अगाडि बढ्दैछन् साथीहरू। अब कुन रूप लिने हो यसले है थाहा छैन। अब तिनकुने घटनाले त अब निकै नै मान्छेहरूलाई हरेक कुराहरू सिकाएको थियो भने अब चाहिँ हुन त यति गर्दा पनि यो हाम्रो देशका नेता भनाउँदाहरूले कानमा तेल हालेर बसिरहेका छन्। आखिरी जनताको माग के हो र के चाहिरहेका छन् भन्ने कुराहरू अझै पनि केही थाहा छैन। त्यही कुर्सी तानातान गर्दै बस्दै अवस्था अनि छ अहिले पनि, हेर्न सक्नुहुन्छ। एकदमै भएभरको जति पनि हुनुहुन्छ युवा साथीहरू अहिले सक्दैन कि यति भएपछि सक्छ, कसैले सक्दैन नि त। अब त जानिहाल्यो नि भने मरे मर्छ बाँचे बाँच्छ अनि सबै हेलमेट सेलमेट लाएर सेफ्टी सहित गराएर अहिले चाहिँ भएभरका सबै युवा साथीहरू ल हेर्नुहोस् केटीधारीहरू यो अवस्थामा पुगिसकेको छ। अब कस्तो रूप लिने हो, नेपाल सरकार कानमा तेल हाल्दै बसिरहेको अवस्था छ अहिले पनि। र संसद भवनको पहिलो गेटमा चाहिँ नि सफल भएर माथि उठिरहेका छन् युवा साथीहरू। पहिलो गेट यो गेट नम्बर 1 चाहिँ नि क्रस गरेर माथि यो बिल्डिङमा चढिसकेका छन् है। कसले सक्ने भने नेपाल हो नि, कसले सक्ने केटाहरूलाई, कसैले सक्दैन। त्यही भएर अवस्था धेरै नाजुक अवस्था छ। ल ल ल ल अब के गरे अब त्यो ल हेर्न सक्नुहुन्छ यहाँ साथीहरू, सक्छ कसैले सक्छ, यति भएपछि कसैले सक्दैन। एकदमै हाम्मे हाम्मे परिरहेको अवस्था छ। एकदमै एकदमै आज फर्स्ट दिनको आन्दोलन पनि सफलतापूर्वक एकदमै हासिल गरिरहेका छन् है। अत्याचारै भयो, अति नै भयो यो त भनेर साथीहरू पुलिसले भाटो हानेको छ, तर पनि मानिरहेको छैन युवाहरू, अझै पनि लाठीचार्ज गरिरहेका छन्। यो पुलिसको यो दुई चारजना पुलिसले केही पनि केही गर्न सकिरहेको छैन। अब चाहिँ कस्तो अवस्था लिने हो यो घटना अथवा यो आन्दोलनले कस्तो अवस्था लिने हो भन्ने कुरोहरू अझै हेर्न देख्न बाँकी नै छ। एकदमै केटाहरू जागरुक भएर अगाडि बढिरहेका छन् है। कतिपय त माथि बिल्डिङमा सहित चढेर सरापिरहेका छन् उता माथि नेताहरूलाई। गणतन्त्र सकियो, मर्यो, गणतन्त्रले केही गर्दैन भनेर निकै यो नारा जुलुस हो भने त्यतिकै मात्रामा लगाइरहेका छन्। केपी चोर देश चोर भनेर भनिरहेका छन् है। यो सरकारलाई निकै अनि हाम्मे हाम्मे भइरहेको छ यो अवस्थामा। अहिले चाहिँ गाह्रो छ, अहिले चाहिँ गाह्रो छ ल, एकदमै चर्को अवस्थामा छ होइन, धेरै गाह्रो छ ल। यो अवस्थामा संसद भवन पनि घेरा हालिसकेका छन् है।
एकदमै ल हेर्न सक्नुहुन्छ, यहाँबाट दृश्य देखिरहनु भएको छ। पुरै गेट तोडेर गेट पनि हातामा उठाउँदै है, गेट त तोडेर एउटा केही छैन ल। ओहो,
जेएनजी पुस्ताको हातमा पुगिसकेको छ। दर्शकवृन्द, यो दृश्य हामी तपाईँलाई संसद भवनको